अतिथि आसन ग्रहणको म एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो पत्रकार सम्मेलनमा गोर्खा सेमेटिक्स ट्रस्टको आयोजनामा चौथो गोर्खा ट्रेल ब्लेजर धरान 18 रत्नचोकबाट 20 नम्बर वडाको भन्ज्याङसम्म 9 किलोमिटर चाहिँ दौड प्रतियोगिता विगत 3 वर्षदेखि गरिरहेको यसपालि चौथो पटक हामी गर्दैछौँ। आजको यस सामान्य यो संस्थागत जानकारीको विषयमा म यहाँ वाचन गर्छु। त्यस पछाडि हाम्रो अध्यक्षज्यूले नै यस कार्यक्रमको विषयमा र संस्थागत विषयमा उहाँले भन्नु नै हुनेछ। म यो छोटो सानो पत्र छ, यो वाचन गर्ने यहाँहरूमा अनुमति लिन चाहन्छु। उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। विश्व शान्तिको लागि प्रथम र दोस्रो विश्वयुद्धमा शहीद हुनुभएका र वीर गोर्खालीहरूको सम्मान र सम्झनामा पू्र्खा दिवसको अवसरमा धरानको पर्यटन प्रवर्धन विकास साथै धरानको नागरिकहरूमा स्वास्थ्य रहनुको लागि एवं खेल विकासको लागि चौथो गोर्खा ट्रेल ब्लेजर 2026 2082 चैत्र 14 गते शनिबारका दिन धरानको रत्नचोकबाट बिहान 6:30 बजे उपस्थित भई 7:30 बजे दौड सुरु गरी धरान 20 नम्बर वडा विष्णु पादुका भन्ज्याङसम्म 9 किलोमिटर दौड प्रतियोगिता गर्ने संस्थाले अन्तिम तयारी गरिसकेको जानकारी गराउँदछौँ। उद्घाटनमा धरान 18का अध्यक्षज्यू नरेन्द्र कुमार राईज्यूको संयोजनमा गरिनेछ र त्यसै गरी समापन स्थलमा 20 नम्बर वडाका अध्यक्ष पदमबहादुर लिम्बूज्यूको संयोजनमा कार्यक्रम गर्ने सम्पूर्ण तयारी भएको जानकारी गराउँछौँ। प्रतियोगितामा झन्डै 600 भन्दा बढी खेलाडीहरू सहभागी हुने जानकारी गराउँदछौँ। सो प्रतियोगिताको दिन सम्पूर्ण सञ्चारकर्मीहरू आजको यसै पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दै कार्यक्रमको प्रचार प्रसार गर्नमा यहाँहरूको ठुलो योगदान रहनेछ भन्दै यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी आजको संस्थागत विषयमा सम्पूर्ण बारेमा यहाँ चाहिँ कार्यक्रमको विषय र संस्थागत उपलब्धिको विषयमा प्रश्न पारिदिन म चाहिँ यसै संस्थाका अध्यक्ष महेन्द्र कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
चौथो गोर्खा
त्यो पर्दा तान्नु रेन्डी लाइन हो।
26 चैत्र 14 गते प्रतियोगिताको आजको पत्रकार सम्मेलनमा हाम्रो अब एक दिन मात्रै बाँकी छ र हाम्रो व्यवस्थापन सम्बन्धी केही हामी यहाँहरूलाई जानकारी गराउनको लागि हामीले यहाँहरूलाई निम्तो गरेको थियौँ र आजको प्रमुख अतिथि 18 नम्बर वडाको अध्यक्ष नरेन्द्र कुमार राईज्यू र 20को अध्यक्ष पदम बहादुर लिम्बूज्यू र गोर्खै धरान रनको अध्यक्ष हुनुहुन्छ पूर्व निवर्तमान अध्यक्ष रोमी राईज्यू र हामीलाई यो कार्यक्रममा पहिलेदेखि नै अब स्वयंसेवकको भूमिका निर्वाह गरिदिनु हुने डिपोर्ट स्कुलका हाम्रो दुईजना सर र म्याम आउनुभएको छ, सन्तोष सर र पुष्पा म्याम आउनुभएको छ। र यो वर्ष चाहिँ हामीलाई पानीको व्यवस्थापन बिचमा अब देव योन्जनजीसँग मेरो पोहोर मात्रै चिनजान भएको थियो र यो गोर्खा रन भएकोले गर्दा हामी पनि केही सहयोग गर्छौँ भन्नुभएपछि ठिकै छ, के सहयोग गर्नुहुन्छ भनेपछि उहाँहरूले हामी बिच बाटोमा चाहिँ हामी पानी तामाङ होटल सङ्घको तर्फबाट राख्ने भनेर उहाँहरूले वचनबद्धता भएको छ। त्यसरी उहाँहरूलाई पनि बोलाएको छौँ। त्यस्तै हाम्रो सबै खेलाडीहरूको लागि पानी लगभग कति 40 कार्टुन पानीको व्यवस्थापन हाम्रो यसै संस्थाको सल्लाहकार शुक्ला राईज्यूको आमाको नाममा अस्ति भर्खरै केही दिन उहाँको स्वर्गारोहण हुनुभयो, जिमीचोक 1919 निवासी, उहाँको नाममा हामीलाई 40 कार्टुन पानी आज भन्ज्याङमा पुर्याइदिइसक्नु भएको छ। त्यसपछि अब हाम्रो अर्को ट्राफिक व्यवस्थापनको लागि हामीले ट्राफिकलाई पत्र काटिसकेको छौँ। उहाँहरू आउने वचनबद्धता दिइसक्नु भएको छ। त्यस्तै सुरक्षाको लागि हामीले इलाका प्रहरी कार्यालयमा हामीले पत्र दिइसकेको छौँ र हामीले डिएसपी साहबसँग भेट दिइसकेको छ। त्यसपछि यसपालिदेखि चाहिँ अलिकति यो इलाका प्रशासनसँग पनि हामीले स्वीकृति लिनुपर्ने रहेछ र यो स्वीकृति लिनुलाई फेरि हामीले नगरपालिकासँग स्वीकृति लिएर इलाका प्रशासनलाई पनि हामीले जानकारी गराइसकेको छौँ।
18 नम्बरबाट कार्यालय, 18 नम्बरबाट कार्यालय।
र हाम्रो यो कार्यक्रमको लागि राष्ट्रिय खेलकुद परिषदको प्रशासन विभागको प्रमुख भजानन्द राईज्यू र हाम्रै यो संस्थाको सचिव महासचिव पनि भोलि बिहान हिँड्दै हुनुहुन्छ, बेलुका आइपुग्नुहुनेछ।
ए ल, म आइदिइहाल्छु।
र हामीले यो कार्यक्रमको उद्घाटनको लागि प्रमुख अतिथि हामीले कार्यवाहक नगर प्रमुखज्यूलाई हामीले निम्तो गरिसकेको छौँ।
अनि हुँदैन भने म भरे ल।
त्यस्तै हामीले 20वटै वाडाको वडाध्यक्षज्यूहरूलाई हामीले पत्र पुर्याएर हामीले निम्तो गरिसकेको छौँ। र अन्य हामीले छुटेको केही निम्तो हाल्नुहरू छ भनेदेखि हामी फेरि यहाँ अध्यक्षज्यूहरूसँग सल्लाह गरेर तपाईँहरूसँग सल्लाह गरेर हामी निम्तो गर्नेछौँ। र करिब करिब हाम्रो अब यो सुरुवात पहिलोदेखि नै हामीले 18वटा गरेको छौँ, इन्डिङ हामीले 20मा। र यस वर्ष चाहिँ हामीले अन्तिमसम्म पनि प्रयास गऱ्यौँ गोर्खा पार्कमै गर्ने भनेर, तर अब बेलायतबाट पूर्व ब्रिटिस आर्मी ज्यूहरू आइसक्नु भएकोले गर्दा उहाँहरूको पनि कार्यक्रम पहिले नै फिक्स भएको कारणले गर्दा हामीलाई त्यो माथि कार्यक्रम गर्नुको लागि यसपालि चाहिँ सरी भन्नुभयो। त्यसले गर्दा हामीले यो वर्ष चाहिँ भन्ज्याङमै समापन गर्ने कि भनेर सल्लाह गऱ्यौँ र अस्ति अध्यक्षज्यूसँग भेट भएर हामीले त्यहाँको त्यो सबै तयारी गरिराखेको छौँ। र अब यो मैले लिखित रूपमा हाम्रो उठ्ने बजेटहरू र खर्चहरू चाहिँ तपाईँहरूलाई बाँडिनँ, किनभनेदेखि हाम्रो आउने क्रम पनि जारी छ है। अब कतिपय फेरि तपाईँहरूलाई दिइसकेपछि भरे जसले अब दिने भनेर वचनबद्धता गर्नुभएको छ, दिनु भएन भने फेरि अर्को समस्या हुन्छ भनेर मैले तपाईँहरूलाई टेन्टेटिभ हाम्रो हुने आउने खर्च र त्यो तपाईँहरूलाई सुनाएँ। जस्तो हाम्रो जर्सी 600, हामीले 600 खेलाडीलाई हामीले जर्सी 450को दरले 270, धरान उपमहानगरपालिकाले 2 लाख हामीलाई बजेट विनियोजन गरिदिएकोमा त्यो पोहोर चाहिँ 1 लाख गर्दाखेरि कति कर कटेर आउँदा 75,000 मात्रै आयो। जस्तो 18बाट चाहिँ 1 लाख गरेकोमा 97,000 कति आएको छ। त्यसले गर्दा मैले 1,50,000को गरेको छु। जस्तो धरान 19बाट चाहिँ हामीलाई धरान 19 18बाट 1 लाख र धरान 20बाट हामीलाई 20,000, यो चाहिँ हाम्रो सम्झौता भइसकेको छ। र धरान वडा नम्बर 7बाट 25,000 चाहिँ हामीलाई रातो किताबमै राखिदिनु भएको थियो त्यो। र अन्य अध्यक्षज्यूहरूलाई चाहिँ हामीले पत्र दिएको छौँ, अब हाम्रो बजेट रहेको खण्डमा, सकेको खण्डमा हामी केही सहयोग गर्नेछौँ भन्ने वचनबद्धता दिनुभएको छ। त्यसपछि हामीलाई ब्लु स्टार एक्सप्रेस, त्यो जुन अब टी सर्टमा हामीले यसपालि राखेको छौँ कार्गो, उहाँले पनि 1 लाख हामीलाई सहयोग गर्ने भन्नुभएको छ। र अस्ति पनि भनिसकेँ, उत्तर राई स्पेनबाट 15,000, देवन राईबाट 10,000, सन्तोष राईबाट 5,000, पर्खीधन राईबाट 20,000, विजय राई हाम्रो भ्याटन्सको खेलाडी भाइले सहयोग रसिदबाट 25,000, त्यसपछि शेखर राई हाम्रो यो ब्रिटिस उहाँले के भनेदेखि यो काउन्सिलिङको उसको छ, उहाँबाट के अरे 15,000, त्यसपछि बराहा रनबाट 3,000 हामीलाई। अघि मात्रै हाम्रो जमुना बहिनी के लिम्बू भन्नुभयो, जस 2,000 आएको छ। र केही रसिदहरू हाम्रो जमुना बहिनीले पनि त्यो सहयोग रसिद काट्नु भएको छ, त्यो चाहिँ हामीले गरेको छौँ। त्यसले गर्दा अब केही केही अघि मात्रै फेरि भर्खरै हाम्रो अब निवर्तमान सत्रको अध्यक्ष ज्यूले 10,000 दिने वचनबद्धता गर्नुभएको छ। त्यस्तै अब चन्दा कला लिम्बूज्यूले अघि भन्नुभयो। त्यसपछि हाम्रो टेन्टेटिभ हाम्रो उठ्ने सम्भावना अहिले अब 8,68,000 जस्तो हाम्रो चाहिँ केही वाडाहरूबाट पनि आउने भयो भने हाम्रो 8,68,000 जस्तो उठ्ने भएको छ।
र हाम्रो अनुमानित खर्च चाहिँ हाम्रो त्यस्तै 8,68,000 गरेको थियौँ, त्यो ठ्याक्कै मिलेको छ। अब यो कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ। त्यसले गर्दा हाम्रो यो आर्थिक उयो चाहिँ यो पछि चाहिँ तपाईँहरूलाई अब कार्यक्रम सकिसकेपछि सबै फेरि पनि मैले भने वाडाबाट हामीलाई आउने रकम आइसकेपछि असार मसान्तभित्रसम्म आइसकेपछि फेरि पनि हामी तपाईँहरूलाई अस्तिको जस्तै पत्रकार सम्मेलन मार्फत सम्पूर्ण आर्थिक आय व्यय तपाईँहरूलाई प्रस्तुत गर्नेछु। र अन्यथा अब यो रनको लागि विशेष धरान रनले हामीलाई पहिलेदेखि नै सुरु सहयोग गर्नुभएको छ र त्यसरी मैले अब वर्तमान अध्यक्षज्यू पहिले रोबो हाम्रो अध्यक्षज्यूले गर्नुभएको थियो र सम्पूर्ण रनको जिम्मा उहाँहरूले गर्नुहुनेछ। स्वयंसेवकको जिम्मा हाम्रो पहिलेदेखि डिपोर्ट हाई स्कुलले गरेको छ। यसपालि हाम्रो दुईजना संस्थाहरू थपिएको छ। त्यसले गर्दाखेरि अन्य तपाईँहरूको केही त्यस्तो प्रश्नहरू छ भनेदेखि म उत्तर दिन चाहन्छु।
धन्यवाद अध्यक्षज्यू। त्यसै गरी आजको यस पत्रकार सम्मेलनमा चौथो गोर्खा ट्रायल ब्लेजर र आगामी दिनमा बन्ने र अगाडि भइरहेको विषयमा पनि विगत लामो समयदेखि साथ सहयोग गर्दै आउनुभएका 20 नम्बर वडाका अध्यक्ष आजका विशेष अतिथिज्यूलाई यस गोर्खा ट्रायल ब्लेजरको विषयमा आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यस गोर्खा टेलब्लेजरका अध्यक्षज्यू, त्यसै गरी धरान रनका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, त्यसै गरी तामाङ घिसिङ सङ्घबाट पाल्नुहुने संस्थाका अध्यक्षज्यू लगायत पत्रकार साथीहरू, र यो जुन आज यो पत्रकार सम्मेलनमा एउटा 20 नम्बर वार्डको तर्फबाट जुन तर्फ गरेर मलाई पनि यहाँनिर सहभागी गराउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विगतदेखि यो रन चाहिँ 18 हुँदै धरान 20सम्म गोर्खा पार्कसम्म चाहिँ विसर्जन भएर कार्यक्रम सम्पन्न गरिन्थ्यो। त्यो चाहिँ एउटा हाम्रो 20 नम्बर वार्डलाई पनि यो चाहिँ के अरे धरान रन हुँदै त्यो ठाउँमा चाहिँ त्यहाँका भूगोल सम्बन्धी, त्यहाँको चाहिँ के अरे भौगोलिक बनावट वातावरण सम्बन्धी त्यहाँ रनिङ भएर जाने साथीभाइहरूलाई चाहिँ के अरे त्यहाँको वातावरण बुझ्नको लागि पनि सहज एउटा हुने त्यो अवस्था पनि मैले बुझेको छु। र यो जुन चाहिँ के अरे कार्यक्रम राखिदिनु भएको छ त्यो चाहिँ हाम्रो 20 नम्बर वार्डको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र जुन विगतदेखि गर्दै आउनुभएको चाहिँ यो रनले त्यो ठाउँको चाहिँ के अरे हरेक त्यहाँका सामाजिक मानसिक रूपमा चाहिँ के अरे त्यहाँका जनताहरूलाई पनि त्यो चाहिँ के अरे यो गोर्खा पूर्वहरूको नाममा रनिङ गराइराख्नु भएको जुन चाहिँ के अरे त्यहाँको जनताहरूले पनि चेतनामूलक कार्यक्रमहरू पाइराख्नु भएको छ। भोलिको दिनमा पनि त्यो चाहिँ जनताहरूलाई एउटा चाहिँ के अरे त्यो कुराले एउटा जुन रनिङ खेलकुद र एउटा चाहिँ के रनिङ गर्ने जुन चाहिँ के अरे वातावरण बन्नेछ त्यसले चाहिँ के अरे एउटा मानिसलाई चाहिँ खेलकुद एउटा रनिङ गर्दाखेरि स्वास्थ्यसँगै मानसिक चेतनामा चाहिँ माथि चाहिँ के अरे एउटा उठ्नुपर्ने किसिमको चाहिँ के अरे एउटा जागरण पनि त्यहाँका जनताहरूलाई पनि अवगत हुने रहेछ भन्ने कुरा पनि मैले महसुस गरेको छु। र धेरै कुरा त उहाँहरूले अघि नै भनिसक्नु भएको छ। यसले गर्दाखेरि त्यहाँ हामीलाई त्यो ठाउँको वाडालाई पनि धेरै कुराहरूमा चाहिँ के अरे फाइदा जनक भएको पनि अवगत गर्न चाहन्छु। र जुन हामीले वाडाले अब अघि कुराहरू पनि आयो, अब हामीले धेरै बजेटहरू पनि राख्न सकिँदैन। हाम्रो 20 नम्बर वार्ड भनेको चाहिँ भूगोलको कठिनाइ, त्यो चाहिँ के अरे ठुलो हिलको चाहिँ के अरे गाविस क्षेत्र भएर समायोजन भएर वाडामा यहाँनिर मर्ज भइरहँदाखेरि त्यो ठाउँ चाहिँ नि धेरै विकट, अहिलेसम्म पनि त्यो विकटता कायमै छ। भर्खरै तपाईँको यो चिन्डे डाँडाको बाटो र यो चाहिँ धरानसँग जोडिएको सञ्जालको बाटोहरू यहाँ दुईवटा जस्तो छ, यो चिन्डे डाँडा अनि यो तपाईँको यो माथि ओसो पार्क भएर झर्ने एउटा बाटो र यो तिनवटा माथि विष्णु पादुका, साबिक विष्णु पादुकाबाट झर्ने साना सञ्जाल, यो चाहिँ के अरे बाटोहरू, यो जोडिएको बाटोहरूलाई पनि स्तर उन्नति गर्नु धेरै नै अब कोसिस गर्दै गर्दाखेरि पनि यो वर्ष केही भन्ज्याङसम्म कालो पत्रे हुने सम्भावना चाहिँ बढिरहेछ र यो चिन्डे डाँडाको बाटोहरू पनि स्तर वृद्धि भइरहेछ र यो विष्णु पादुका र विगतको विष्णु पादुका र अहिलेको चाहिँ के अरे धरान बजारसँग नजिकिने बाटोको सञ्जाल चाहिँ अलिकति विकसित भएर गइसकेपछि त्यहाँको जनताहरूले पनि अलिकति यो हामी चाहिँ धरान नगरपालिकामा समायोजन भएको महसुस गर्छ कि भन्ने मैले पनि विश्वास गरेको छु। र यिनै कुरामा चाहिँ नजिकताको कायम राख्दै आगामी दिनमा यो चाहिँ संस्थाको उत्तर प्रगतिको कामना गर्दै मेरो चाहिँ निकै दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आजका यस कार्यक्रमका विशेष अतिथिज्यू। त्यसै गरी आजका यस पत्रकार सम्मेलनका प्रमुख अतिथिज्यू धरान 18 का वडा अध्यक्ष नरेन्द्र कुमार राईज्यूलाई पनि यस कार्यक्रमको विषयमा आफ्नो कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार, धन्यवाद। हाम्रो प्याराग्लाइडिङका केन्द्रीय अध्यक्ष गोपाल राईज्यूलाई र विशेष हाम्रो यो ट्रेल ब्लेजर गोर्खा ट्रेल ब्लेजरको अध्यक्ष महेन्द्र राई सरलाई र धरान गाउँका संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष रवि राईज्यू र हाम्रो वर्तमान धरान गाउँका अध्यक्ष हाम्रा हेम राईज्यू, 20 नम्बर वार्डका वार्ड अध्यक्ष पदम लिम्बू राईज्यू र 18को स्कुलका रिपोर्ट स्कुलका सर मिस पुष्पा म्याम र हाम्रो सरलाई र सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण सदस्यज्यूहरूलाई र पत्रकार मित्रहरूलाई मेरो व्यक्तिगत र वडाको तर्फबाट धन्यवाद र स्वागत गर्न चाहन्छु। र विशेष के हो भन्नाले यो गोर्खा ट्रेल ब्लेजर भन्नै पर्दाखेरि वास्तवमा यो 3 वर्ष कन्टिन्यू पुरा भएर चौथो उयोमा गइरहेछ। यो विशेष महत्त्व, विशेष म धन्यवाद हाम्रो महेन्द्र दाई र विकास राई अहिले हालचालै हङकङ जानुभएको छ र अहिले अब एयरपोर्ट जानुभएको छ हाम्रो जनक ऋषि राई र पत्रकार मित्र हाम्रो रोहित भाइ र अर्को मित्र हाम्रो भोला श्रेष्ठ सरलाई धन्यवाद दिन चाहन्छु। किन भन्नाले यही एमसी क्याफेमै हामी बसेर गोर्खा ट्रेल ब्लेजर भन्ने एउटा संस्थाले एउटा धरानमा राम्रो काम एउटा रनिङ गराउने भन्ने सोच लिएर आएको थियो। त्यति बेला मलाई पनि उपस्थित गराएको थियो। यो तल्लोपट्टि मुनि बस्दै गर्दै गर्दाखेरि हाम्रो महेन्द्र दाई पनि चिनजान थिएन। महेन्द्र दाईसँग चिनजान भइसकेपछि यहीँ पूर्वकै रहेछ, त्यो भएको नाताले राम्रो पनि एउटा कुरा भयो। राम्रो कुरा हुँदै हुँदै गर्दै गर्दाखेरि कहाँ गर्ने भन्दै गर्दाखेरि चाहिँ धरान 18 रत्नचोकबाट, किनभने ऐतिहासिक रत्नचोक भनेको एउटा लाउरेहरूको एउटा बस्ती, लाउरेहरूको एउटा 90% भएको कारणले चाहिँ यो गोर्खा भन्ने बित्तिकै एउटा वीर गोर्खाहरूको एउटा पहिचान पनि हो। 2017 सालमा बनेको घरहरू दुईवटा छ, त्यो सखुवाको काठको घर छ भन्ने गर्दै गर्दाखेरि महेन्द्र दाईलाई त्यति थाहा थिएन रहेछ। र यहीँबाट कफी खाएर हामी त्यहाँ गएर जाँदै गर्दाखेरि मन्दिरको पुरानो मन्दिर जो चाहिँ मारवाडी समुदायको श्रीमती खस्दै गर्दाखेरि त्यो श्रीमतीको नाममा त्यो मन्दिर अहिले जहाँ रत्नचोकको मन्दिर छ त्यो अग्रवालको श्रीमती हामी चाचा चाचा भन्थ्यौँ, उहाँको त्यहाँ बसेर हेर्दै गर्दाखेरि महेन्द्र दाईलाई पनि एकदम राम्रो छ, यहीबाट गर्नुपर्छ भनेर जो चाहिँ अहिले अब जो चाहिँ अहिले हाम्रो दुईवटा काठको घरमा चाहिँ एउटा ध्यानबहादुर राई अहिले स्वर्गवास हुनुभएको छ र अर्को क्याप्टेन भुपुने थियो, क्याप्टेन सिंहवीर राई, त्यहाँबाट गर्ने भनिसकेपछि त्यहाँको उहाँको छोराछोरी र उहाँ स्थानीय लोकललाई गर्दै गर्दाखेरि कुरा गर्दै गर्दा यहाँबाट गर्नुपर्छ भनेर चाहिँ सबैले भनिसकेपछि चाहिँ कन्टिन्यू हामीले 3 वर्ष अहिले यो चौथोमा गइरहेछ। र म महेन्द्र दाईलाई अनुरोध गर्न चाहन्छु, यो चौथो मात्रै होइन, पटक पटक जो भइन्जेलसम्म रत्नचोक धरान 18 वडा गर्नुपर्छ भन्ने मेरो चाहिँ कुरा राखिसकेपछि यहाँबाट कन्टिन्यू भइरहेछ। त्यो भएको नाताले विशेष मेरो व्यक्तिगत र वडाको तर्फबाट महेन्द्र दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो रोमी भाइ, हेम भाइ भर्खर जोडिनु भएछ, त्यसको लागि पनि धरान रनलाई म व्यक्तिगत र वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र पत्रकार मित्रहरू जो विकास भाइ अहिले हङकङमा छ, जनक ऋषि यहीँ भए पनि विराटनगर जानुभएछ, र भोला सर र रोहित भाइलाई, रोहित कोयु भाइलाई धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। यो किन भन्नाले यो ऐतिहासिक यो जुन एउटा नाम नै एउटा काफी छ वीर गोर्खा, त्यो भएको नाताले चाहिँ हामीले तपाईँ हामी मित्र साथीभाइ, हाम्रो पत्रकार साथीभाइले पनि सबैले सहयोग अहिलेसम्म गरिराख्नुहुन्छ र आउँदो दिनमा पनि सहयोग गर्नुहुन्छ भन्दै मेरो व्यक्तिगत र वडाको तर्फबाट म एउटा अनुरोध गर्न चाहन्छु। साथसाथै भन्दै म यहाँबाट म बिदा लिन्छु। धन्यवाद।
धन्यवाद। आजका यस पत्रकार सम्मेलनका प्रमुख अतिथिज्यू आफ्नो भनाइ मन्तव्य राखिसक्नु भएको छ। धरानको उन्नति प्रगतिमा खेलकुदको सहर, खेलकुदको विकास मार्फतै यो ठाउँको समृद्धिको विषयमा लामो समयदेखि योगदान गर्दै विभिन्न खेल जगतका सङ्घ संस्थाहरूलाई सपोर्ट गर्दै आउनुभएका 18 नम्बर वडाका अध्यक्ष, 18 नम्बर वडा निवासी नरेन्द्र कुमार राईज्यूलाई। त्यसै गरी यहाँ हामीसँग आज चौथो गोर्खा ट्रेल ब्लेजर रनिङ प्रतियोगिताको पत्रकार सम्मेलन हुँदाहुँदै अन्य ठाउँको पनि तपाईँको सूचना नोटिस गरिदिनु है भनेर आएको हुनाले तपाईँको फर्स्ट मुन्धुम ट्रेल मार्ग भोजपुरमा चाहिँ प्रदेश सरकारले चाहिँ प्रदेश सरकारको सपोर्टमा हुन लागिरहेको रहेछ। पर्यटन तथा वन वातावरण मन्त्रालय अन्तर्गत त्यो चाहिँ ऐतिहासिक मुन्धुमी थलो तपाईँको भोजपुरमा फर्स्ट पहिलोपटक अप्रिल 4 र 5 2026 यो चाहिँ मुन्धुम ट्रेल मार्गमा ट्रायल र अल्ट्रा रेस 2026 हुन लागिरहेको पनि यहाँहरू माझमा यो नोट चाहिँ पढिदिनु भनिदिनु भएको भनेको हुनाले यो पनि यहाँहरूमा चाहिँ आजको पत्रकार सम्मेलन मार्फत चाहिँ मैले सूचना गरेँ। त्यसै गरी धरानकै सन्दर्भमा पनि अर्को ब्याक टु ब्याक अर्को पनि कार्यक्रम छ आजको यसै पत्रकार सम्मेलन मार्फत जानकारी मात्रै दिएको। सम्पूर्ण विवरणको विषयमा म अवगत गराउने आउने नै छु, फेरि पत्रकार सम्मेलन हुने नै छ। हामीले अन्तर्राष्ट्रिय खुल्ला प्याराग्लाइडिङ प्रतियोगिता पनि चाहिँ वैशाख महिनामा राख्ने यहाँहरूलाई जानकारीसम्म गराउँछु। यो हाम्रो प्रतियोगिताको लागि पनि धरानले दिन सक्ने भनेको सबैभन्दा ठुलो उपलब्धि यो खेलकुदको सहर भएपछि खेलकुदमै वातावरण सिर्जना कसरी गर्ने र यहाँको उन्नति प्रगतिमा चाहिँ खेलकुदको जगतबाट नै सबैभन्दा बढी उपलब्धि हुन्छ भन्ने हाम्रो उद्देश्य हो। धरानमा चाहिँ त्यस्तो उत्पादनमुखी भूमिका नरहेको पनि जानकारी गराउँछौँ। हामीले यो ठाउँमा यो भूगोलमा गर्ने भनेकै खेलकुद हो, लगायत पर्यटन गतिविधि नै हो। यहाँ चाहिँ तपाईँको कुनै औद्योगिकरण पनि छैन, उत्पादनको सेक्टरमा पनि हामीले हाम्रो भूमि त्यत्रो भूमियोग्य पनि छैन। भनेपछि हामीले यसलाई खेलकुदको सहर बनाएर यो ठाउँको उपलब्धिमा हामी केन्द्रित रहँदै अब महेन्द्र दाई स्वयं आजको यस संस्थाका अध्यक्ष पनि राष्ट्रिय खेलकुद परिषदबाट उहाँ चाहिँ प्रथम तह श्रेणीबाट अहिले चाहिँ सेवानिवृत्त भइसक्नुभएको छ। अब उहाँ पनि एउटा ब्रिटिस आर्मी भूकु सैनिककै छोरो भएको हुनाले खोटाङमा जन्मिएर उदयपुर कर्मथलो हुँदै काठमाडौँमा राष्ट्रिय खेलकुद परिषदमा 30औँ वर्ष चाहिँ आफ्नो सेवा अवधिलाई चाहिँ गत वर्ष मात्रै अवकाश रहेको हुनुहुन्छ। त्यस पछाडि संस्थागत रूपमा खेल सङ्घको हिसाबमा उहाँलाई पनि प्याराग्लाइडिङ सङ्घमा राखिएको छ। म अध्यक्ष भएको नाताले यो गोर्खा सेभेन सिटिज ट्रस्टको पनि उपलब्धि। गत साल चाहिँ यहाँ प्रथम भएका महिला र पुरुषलाई हामीले हङकङ पठाउँदाखेरि हङकङमा पनि दुईवटा ट्रायल रनिङ प्रतियोगितामा दुइटै इभेन्टमा पार्टिसिपेट गरेर दुइटामै फेरि गोल्ड मेडल ल्याउनु पनि सफल भएको थियो हाम्रो प्रतियोगितामा। प्रतियोगीहरू चाहिँ अहिले दुईजना आइपुगेन रहेछन्। अनि भेटरनतर्फ चाहिँ जमुना लिम्बू धरान 15कै भएको हुनाले हामीले आज उपस्थित पनि गराएका छौँ। अनि र विभिन्न मिडिया सेक्टरबाट देखिएको अनुहारहरू जस्तै डेभिड बस्नेतजी हुनुहुन्छ, निलिफा सुब्बा, हाम्रो रत्न आचार्यज्यूदेखि लिएर चाहिँ हाम्रो रोहितजी लगायत हाम्रो सविता म्याम लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूमा हामीले लामो समयदेखि हाम्रो चाहिँ अर्का साथी पनि त्यहाँ देख्दै थिएँ, उहाँहरू सम्पूर्णको साथ सहयोगले हामीले धरानमा जे होस् भएका गतिविधिलाई राज्यको चौथो अङ्ग मार्फत चाहिँ सुशिक्षित जनता सामु गराउने, राज्यमा परिचित गराएर चाहिँ धरानको उपलब्धिलाई जोडेर यहाँसम्म पुर्याउने कुरामा निपूर्ण रूपमा यहाँहरूको साथ सहयोग रहेकै छ। त्यसै गरी आजको चाहिँ प्रमुख अतिथि, विशेष अतिथिबाट पनि आफ्नो भनाइ राखिसक्नुभएको छ। त्यसै गरी हामीसँग अब खेल जगत भनेपछि टेक्निकल पाटो मुख्य हुन्छ। टेक्निकल रूपमा चाहिँ केही कुरा ब्रिफ गरिदिनु हुन म धरान रनका निवर्तमान अध्यक्ष र हालका अध्यक्षज्यू दुईजना मार्फत एकजनाले टेक्निकल रूपमा चाहिँ अब त्यहाँ त्यो दिन चाहिँ हामीले चाहिँ पत्रकार साथीहरूलाई जानकारी पनि गराउनुपर्छ अग्रिम, होइन? त्यो भएको हुनाले टेक्निकल कुरा थोरै राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते। सम्पूर्ण आजको यस पत्रकार सम्मेलनमा उपस्थित हाम्रो संस्थापकज्यू, अध्यक्षज्यूहरू, सम्पूर्ण साथै मिडियाकर्मीहरू सम्पूर्णलाई मेरोबाट आदर नमस्कार। धेरै कुरा त होइन, मैले एउटा कुरा चाहिँ पहिलो वर्ष पनि राखेको थिएँ, यो भन्नुपर्छ भन्ने लागेर मैले यहाँ राखेको हो। जुन हाम्रो रत्नचोकबाट सुरु हुन्छ रनिङ, त्यो एराउन्ड 7 बजे, मलाई चाहिँ के खट्किएको छ भने जहिले पनि यो बाटो चाहिँ अब रनिङ यो चाहिँ सुरु भएर फेरि अर्को ठाउँमा टुङ्गिन्छ नि त। यो जुन अब रत्नचोकबाट सुरु भएर भन्ज्याङमा यसपालि टुङ्गिने रहेछ। यहाँ चाहिँ मैले के देखेँ भने यहाँ मैले पत्रकार, विशेष गरी पत्रकारहरू र जो सपोर्टरहरू हुन्छ नि, अब 7 बजी रनिङ सुरु हुन्छ, त्यही रनरसँगै पत्रकारहरू पनि बाइकमा कुदिदिन्छ के। यो चाहिँ मैले पहिला पनि दाजुलाई मैले भनेको, यो चाहिँ धेरै अप्ठ्यारो भयो, किनभने गाडी हिँडिरहेको हुन्छ, त्यहाँ अलि आधी बाटोसम्म त रोड बनाएका होला होइन। अनि मैले चाहिँ के अनुरोध गर्न चाहेँ भने अब हाम्रो टेक्निकल टिम अनि हेल्थ एन्ड सेफ्टीको एउटा प्रोसिजर भएको हुनाले पत्रकारज्यूहरूले पनि तपाईँ एउटै मिडियाबाट चाहिँ दुईजना चाहिँ मान्छे राखिदिने सजिलो हुन्थ्यो कि भन्ने कुरा हो। किनभने यहाँ चाहिँ के भइदियो भने तपाईँहरूको चाहिँ जब सुरु हुन्छ अनि कुदेपछि छेउछेउमा क्यामेरा बोकेर त्यो रनरसँगै कुदेर धुलो उडाएर कति एक्सिडेन्टहरू पनि भएको मैले देखेँ लास्ट इयर 2 वर्षको। त्यही भएर तपाईँहरूले पनि यो कुरामा चाहिँ अलिक सचेत भइदिनु होला होइन। अलिक पछाडि आयो भने फेरि फर्स्ट आएको फेरि भेट्दैन उता। जस्तो अब टेक्निकल टिम अब स्टार्टिङमा एउटा हुन्छ, हाम्रो फिनिसिङमा एउटा हुन्छ। एज लाइक तपाईँहरूले नि एउटा टिम बनाएर त्यसरी गइदिनु भयो भने अलिक सहज हुन्थ्यो कि रनरहरूलाई हेल्थ एन्ड सेफ्टीमा हुन्थ्यो कि धुलो मुलो खानु पर्दैन थियो भन्ने मेरो एउटा विचार हो।
केही प्रश्न छ?
मैले लास्ट इयर पनि यो कुरा थिएँ, तर अलिकति कार्यान्वयन भएन लास्ट इयर पनि। र अर्को कुरा लास्ट इयर पनि त्यो मेडलहरूको कुरा निक्ल्यो, कति चाहिँ बाइकमा गएर मेडल अगाडि पायो, खाना खाजाहरू पायो भन्ने कुराहरू छ। यो पनि हाम्रो म चाहिँ अब अध्यक्षज्यूलाई भन्न चाहन्छु, कति चाहिँ बाइकमा टेम्पोमा गइदिने अनि लास्टमा कुदेर आउने गाडीमा गइदिने, लास्टमा चाहिँ उनीहरूले पाएन भनेर धेरै गुनासो भएर दाइलाई पछि मेडल बाँड्दा बाँड्दा भएको थियो होइन दाजु। त्यस्तो कुराहरू पनि अब जुन हाम्रो टेक्निकल टिमले चाहिँ नहेरे पनि भोलिन्टियर्सहरूलाई भनिदिनु होला त्यो कुराहरू, अब मेडल कति दिने। र विशेष गरी चाहिँ मैले यति नै भन्न चाहेँ कि पत्रकारहरू साथै जो सपोर्टरहरू हुन्छ उहाँहरूले चाहिँ रनर्सहरू सँगसँगै कुदेर चाहिँ छेउछेउमा भिडियो खिच्दै चाहिँ नहिँडिदिनु होला, कोही ठोकिन्छ कोही धुलो हुन्छ, म त अलिक अगाडि कि स्टार्ट हुँदा अलिक अगाडि गइदियो भने राम्रो हुन्छ। यो चाहिँ मेरो एउटा लास्ट इयरको एक्सपिरियन्सले म तपाईँहरूलाई सजेसन गरेको थिएँ, तपाईँहरूले अब यो चाहिँ अलिक सचेत भइदिनु होला भन्न चाहन्छु। र सबै यसको कार्यक्रमको लागि शुभकामना टिमलाई, thank you.
धन्यवाद। टेक्निकल मुख्यतया सबै ठाउँमा टेक्निकलकै मुख्य भूमिका हुन्छ। यो खेलकुद जगत लगायत सबै क्षेत्रमा चाहिँ प्रशासनिकभन्दा टेक्निकल मुख्य रहेको हुनाले टेक्निकल कुरामा भएको समस्या बारेमा उहाँले आफ्नो भनाइ राखिसक्नुभयो। त्यसै गरी हाम्रो यो सम्पूर्ण संयोजन गर्ने कुरामा भोला सरको ठुलो योगदान थियो। कता जानुभएछ उहाँ चाहिँ? ए भोला सर कहाँ हो तपाईँ? त्यसै गरी अब चाहिँ विशेष गरी सबै चाहिँ मिडियाकर्मी साथीहरूमा फेरि म यहाँहरूलाई अनुरोध गर्छु, अब चाहिँ विषयगत कुरामा चाहिँ प्रश्न राखिदिनु हुन या सोध्न संवाद गर्न परेमा हाम्रा अध्यक्षज्यूसँगै चाहिँ संवाद या उहाँको भनाइ लिने दिने कुरामा चाहिँ फ्लोर ओपन भएको सम्पूर्ण मिडियाकर्मी साथीहरूमा हार्दिक फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। केही प्रश्नहरू छ भने अध्यक्षज्यू मार्फत।
पहिलो चाहिँ म हाम्रो रोमो अध्यक्षज्यूले त्यो कहिलेकाहीँ त के भनेदेखि नि म यो कहाँ आएर फसेँ जस्तो पनि लाग्यो कि। यो म त्यही 2019मा हङकङमा माफी पनि थियो होइन, गएको थिएँ। अनि एउटा रहर थियो यहाँ गर्ने भनेर, अनि गरियो विकास भाइ दिनुभएको एउटा हाम्रो गोपाल होइन भाइ, त्यसपछि जनक ऋषि भाइ, त्यसपछि हामीले त्यस्तो पायौँ 18को अध्यक्षज्यू कहाँदै थापिदिने होइन।
अनि त्यसले गर्दाखेरि सुरुवात गऱ्यौँ, यो चाहिँ पहिलो साल गर्ने, अनि त्यसपछि चाहिँ अब सकियो भनेको अब अध्यक्षज्यू 20 र खास 18ज्यूले होइन यो त कन्टिन्यू सबैबाट आयो। अब अर्को कुरो के भयो भनेदेखि अब मलाई सबैले लाउरे जस्तो भन्दो रहेछ कि त्यो जसले पनि मार्छ यो त लाउरेको ऊ है एकदम ऊ भएर गर्दाखेरि अब पैसा धेरै ऊ हुन्छ भन्ने। र त्यसरी मैले बहिनीको एउटा इन्टरभ्यूमा सुरु पनि हालेको छु है, मेरो बाजे पहिलो विश्वयुद्ध, बाउ दोस्रो विश्वयुद्ध, म चाहिँ लाउरे होइन है भनेर पनि गरेको छ।
लाउरे नि हो दाइ राखेको।
अब त्यसले गर्दाखेरि अब फेरि बिदा के भने म राष्ट्रिय खेलकुद परिषदको राष्ट्रिय टिमको डाइरेक्टर भएकोले गर्दाखेरि म फेरि करातेको अब यो के भनेदेखि ट्रायल रनले गर्दाखेरि अब अलिकति मलाई अप्ठ्यारो पनि भएको थियो। तर मिरा राईलाई चाहिँ पहिलो फेरि हामी किराँत राई खेलकुद सङ्घ भन्नेले के भनेदेखि सम्मान गरेको थियौँ कि त्यसले गर्दा धेरै कुरा थाहा थियो। अब यो मेडल खाजाको कुरो के छ भनेदेखि जस्तो यसपालि पनि हामीले 500देखि नकुदाउने, यो हाम्रो चाहिँ खास अब ठिक्क कुदाउँ एउटा यो चाहिँ अब अप्रिल 5 पनि आउँदैछ पू्र्खा दिवस, त्यसको अवसरमा यसो फेस्टिभल जस्तो गरौँ भन्ने ऊ हो। अब यसपालि पनि हामीले 500 भनेको थाम्दा थाम्दा जस्तो हामीले जमुना बहिनी र छोरी राखेरै लै भनेको यहाँ त अब एउटा 5वटा 10वटा गर्दै 600 पुगिसक्यो, 600 प्लस पनि भइसक्यो। अब जस्तो भोलाजी यहीँ हुनुहुन्छ, उहाँलाई के भनेदेखि 500 कुद्ने होला 600वटा मेडल बनाउनु है भनेर भनेको अब आज हेर्दाखेरि 615-20 पुगिसक्यो होला। सर्टिफिकेट त हाम्रो झन्डै उ भयो के अरे 700वटा बनाएको एउटा सानो मिस्टेकले गर्दा त्यसलाई क्यान्सल गऱ्यौँ हामीले, फेरि आज उ गर्दैछौँ। अब त्यसले गर्दा अब मेडलहरू अपुग हुनेहरूलाई हामीले फेरि बनाएर पनि दिएको छौँ। र अर्को कुरो जुन धुलो उड्ने कुरो यो चाहिँ अब पत्रकारज्यूहरूले होइन अब हाम्रो निवर्तमान अध्यक्षज्यूले भनिसक्नु भएको छ। अब खाजाको लागि चाहिँ हामीले त्यही ठिक्क भन्यो, अब मैले भने नि तपाईँको सेलरोटी पहिलो साल हामीले मासु भात खुवायौँ होइन, हाम्रो जमुना बहिनी पनि कुदेर आउनुभयो। त्यहाँ त हङकङमा चाहिँ के हुन्छ भने कुदेर आइसकेपछि मासु भात खाने होइन, कसैले कोक खाने बियर खाने त्यो गर्ने, हामीले बियर त होइन पानी र खुवाउने भनेको नुन कडा भयो भन्ने, कसैले के अरे हामीलाई दाल दिएको भए हुने थियो, कसैले के भन्ने भयो। त्यसो भने रोटी मेरो के भनेदेखि सल्लाह अनुसार रोटी दिउँ न त भनेर अब कसैले चाहिँ 5-6वटा के भनेदेखि लगाएर अनि सेल्फी यसरी खिचेको छ है, अब कसैले अब पाइदिएन। अनि त्यसले गर्दाखेरि त्यसै नै अर्को साल चाहिँ हामीले बिस्कुट गरौँ भनेर अर्को साल बिस्कुट गऱ्यौँ, यसपालि पनि त्यो छ। र अब होइन अब त्यही त अलिकति हामीले कन्टिन्यू गरौँ उतारै भनेर पोहोर हामी झन्डै 1.5 लाख घाटा परेको छौँ कि, त्यसले गर्दाखेरि अब सक्दो यसपालि त भन्ज्याङमै छ, कसैलाई पुगेन भनेदेखि 10-20 हजार रुपियाँ सबैभन्दा अब के भने अध्यक्षज्यू त्यहीँ पनि हुनुहुन्छ, अब हामीले तिर्नु सकेनौँ भने 20को अध्यक्षज्यू पनि हुनुहुन्छ होइन, मलाई त सबैभन्दा अब 18को पनि हुनुहुन्छ होइन, त्यो 50-60 हजार भनेको बढी जाँदा केही पनि छैन, तर संस्थाको होइन नाम चाहिँ बदनाम नहोस् र तपाईँहरूले पनि अलिकति उ गरिदिनु भयो भनेदेखि राम्रो हुने थियो जस्तो लाग्छ। मैले खेलाडीहरूलाई पनि त्यही भनिरहेको छु बार बार होइन, खाऊ न दुईवटा तिनवटा खाऊ केही छैन, तर त्यसलाई चाहिँ के भनेदेखि त्यो फालिदिने होइन उ गरिदिने त्यो सेल्फी खिचिदिने उ चाहिँ नगर्नु। र भोला भाइ यहीँ हुनुहुन्छ।
महेन दाइ, यो प्राइज कसलाई दिनुहुन्छ? फर्स्ट, सेकेन्ड, थर्ड सान्त्वना, अनि यो बिदा चाहिँ कतिवटा हुन्छ?
यही कुरो मैले के भने उमेर समूह छैन, यो हामीले अघि पनि भने, मैले पहिलो पत्रकार सम्मेलनदेखि नै भनिराखेको छु कि यो चाहिँ हाम्रो ठ्याक्कै धरान रन तराई रन जस्तो उमेर समूह क्या त्यो ऊ हुन्छ नि, त्योभन्दा पनि हाम्रो चाहिँ यो फेस्टिभलमा कुदौँ जाउँ भन्ने ऊ हो।
उमेर समूह चाहिँ के हो?
अब म कहाँ फसेँ भनेदेखि तपाईँको हामीलाई सुरुमा 1 लाख बजेट थियो धरान उपमहानगरपालिकाले, त्यही बजेटले हामीले गर्ने भन्यौँ। पछि अब यता 18को अध्यक्षज्यूले 50 भन्दा म एकदम खुसी भएँ होइन, 20 ज्यूको अध्यक्षज्यूले पनि होइन मबाट गर्छु भन्नुभयो। अब यहाँ त के भने विकास भाइले के भन्यो भने प्राइज त राख्नै पर्छ दाइ, जस्तो हङकङमा के भने कुदेर आयो प्राइज दिँदैन तपाईँको भनेपछि लु न त थोरै राखौँ नि त 5-10 भनेको होइन अलिक त राख्नै पर्छ भनेर हामीले 15, 10, 5 राख्यौँ। अनि गर्दै गइसकेपछि फेरि अध्यक्षज्यूले यो त अलिक थोरै भयो अध्यक्षज्यू बरु म अलिक थपिदिन्छु भनेर हामीले पोहोरदेखि चाहिँ 20 दियौँ। र यसपालि पनि हामी यसलाई 20 20 10 5 ओपन महिला र पुरुष। अनि यहाँ त फेरि धेरै त भ्याटन्स हुँदो रहेछ कुद्ने त होइन, तपाईँहरूलाई फेरि म नढाँटी भन्छु, हाम्रो पोहोरको पनि भ्याटन्स फर्स्ट हाम्रो विजय राई बिजु कि के भन्नुहुन्छ, मलाई फेसबुकमा एकदम उ गरेको काका केदेखि हामीलाई के अरे दाजु भन्थ्यो मलाई त, यस्तो यस्तो भनेपछि ल त्यसो भनेदेखि यो यसरी कार्यक्रम गरेको रसिद होइन ऊ भाइलाई थमाइदिएँ, थमाइदिएपछि कति उठ्छ त्यही बराबर भनेपछि यसपालि चाहिँ हामीले भ्याटनलाई पनि 5 3 2 र विजय अब भतिज मेरो अब साइनोले त भतिज पर्दो रहेछ 25,000 कि कति उठाएको रहेछ। त्यसले गर्दाखेरि अब भ्याटन्सलाई पनि अब चाहिँ अर्को वर्ष पनि हामीले गऱ्यौँ भनेदेखि त्यसलाई अलिकति यहाँ फेरि सुपर भ्याटन पनि हामी पनि छौँ भन्ने भइरहेको छ। अनि अब यहाँ तपाईँको कस्तो भने लेटाङबाट आइरहेछ 7 वर्षको बच्चा, अब यसपालि पनि नकुद्नु न, त्यो गाह्रो हुन्छ भने होइन कि कुद्ने भन्छ। अब हेर्नुहोस् है, अनि अब त्यो बच्चाको क्याटेगोरी गर्दा त हामीले त त्यो उठेको पैसा त सबै। अब फेरि मैले तपाईँहरूलाई भने यो प्राइज भन्दाखेरि चाहिँ के भनेदेखि थोरै हुँदो रहेछ। अब मैले तपाईँहरूलाई मेरो अनुभव भने, म 13औँ सागको म डाइरेक्टर हुँदाखेरि गौरीका सिंह एक्लैले 56 लाख रुपियाँ राज्यले दियो। हेर्नुहोस्, उसले 4वटा स्वर्ण, कति 2टा रजत, 4वटा काँसे गर्दाखेरि 56 लाख रुपियाँ उसले प्राइज पायो। अनि मैले एक दिन सोधेँ, तिमी सेटिस्फाई छौ गौरीका भनेको, कहाँ सर मेरो 1 करोडभन्दा माथि खर्च भएको छ भन्छ। एक्लैले 56 लाख पाउँदाखेरि पनि ऊ सेटिस्फाई छैन। त्यसले गर्दा यो चाहिँ मैले खेलाडीहरूलाई के आग्रह गरेको भनेदेखि हाम्रो यो प्राइजभन्दा पनि अब विशेष चाहिँ यो पुर्खाहरूको होइन उसमा चाहिँ कुदिदिनुहोस् होइन गरिदिनुहोस् भन्ने ऊ हो। त्यसले गर्दा अब फेरि पनि मैले भने होइन, भ्याटन्सको 5 3 2, खुल्लाको 20 10 5। अब त्यस्तै किसिमको बजेटहरू हुँदै गयो भने हामीले सबैभन्दा मेन पावर पनि हामीलाई गाह्रो छ। अब सबै हामी तपाईँको कमिटीको काठमाडौँमा छौँ होइन। अब यहाँ हाम्रो भूपाल राईज्यू, विकास सबैभन्दा अब विकास भाइ थियो हङकङ गइदिइहाल्यो। अब त्यसपछि अब हामीले अब सबैभन्दा अब 18 र 20को अब अर्को कुरो हामीसँग त ऊ छैन, टेक्निकल मेन पावरै छैन। हाम्रो निर भाइ थियो, निर भाइ यति टाइममा कि अब 5 मिनट बस्ने हिँडिहाल्ने, अनि त्यसपछि गर्दै गर्दा अलिक गाह्रो भएकोले गर्दा यसरी छलफलमा लामो बस्दाखेरि चाहिँ सहज हुन्थ्यो। त्यसले गर्दा हामीले धरान रनले हामीलाई सुरुदेखि नै सहयोग गर्नुभएको छ। फेरि पनि हामी संस्थाको तर्फबाट आभारी छौँ होइन, यसलाई कन्टिन्यू होस् भन्ने म चाहन्छु। अरू केही छ हजुर? अरू
छैन।
हजुर, मेल फिमेल दुईटै। र अन्तमा अब जस्तो हामीलाई 1 लाख मात्रै हामीलाई बजेट अब प्रत्येक साल उ भइरहेको थियो र यसपालि चाहिँ 2 लाख रुपियाँ हामीलाई उपमहानगरपालिकाले बजेट विनियोजन गरिदिएकोमा अब निवर्तमान नगर प्रमुख र अहिले भर्खरै अब संसद भएर जानुभएको छ माननीय होइन उहाँलाई, र अहिलेको अब कार्यवाहक मेयर हाम्रो महेन्द्र विक्रम डेकाज्यू, त्यसपछि अब 18, 20, 15 लगायत सबै वडाको अध्यक्षज्यूहरूकै अब पहलमा कार्यकारी अब सदस्यहरू होइन, कार्यपालिका सदस्यज्यूहरू, अब सम्भव त के भनेदेखि अब पत्रकारज्यूहरू तपाईँहरूले राम्रो न्युज लेखिदिनु भयो भने होइन अर्को वर्ष पनि दिउँ दिउँ हुन्छ।
कार्यपालिका सदस्य।
हेर्नुहोस्, अब होइन तपाईँहरूले अब बिग्रियो यताउति भन्नु भनेदेखि यो अब यो तपाईँहरूलाई मैले भने सुरुमा मैले 55 सालमा एउटा कराते गेम गराएको थिएँ गाईघाटमा 25,000, त्यो लालशेर दाई, मलाई त ठ्याक्कै उहाँ के लाग्छ भने हाम्रो पहिलेको लालशेर दाई त्यो मेयर जस्तो के, उहाँले के भन्नुभयो भनेदेखि महेन्द्र ल गेम गर म 25,000 दिन्छु। त्यो बेला 55 सालमा 25,000 भनेको ठुलो कुरो हो तपाईँको। अनि गेम गऱ्यौँ, एउटा वार्ड अध्यक्षले पत्रिकामा के लेखिदियो भनेदेखि 25,000 एक भुसमा सकियो भन्दै क्या, त्यो हाम्रो कराते त अब हाँसो गर्छ। अनि त्यो भाइलाई पछि गाली पनि गरेँ, अनि त्यसपछि दाजु सरी पनि भन्यो। अब त्यसले गर्दाखेरि तपाईँहरूले अब केही त्रुटिहरू छन् यस्तै सम्मेलन मार्फत हामीलाई होइन सुझाव दिनु होला। अब ठुलै अब गल्ती भएको खण्डमा पनि तपाईँहरूले होइन सिधै सम्पर्क गरेर गर्नुभयो, आइन्दा यस्तो किसिमको गर्नु भनेर सुझाव दिनुभयो भने यसलाई हामीले कन्टिन्यू गर्नु सकिन्छ। ल हजुर,
यसलाई चाहिँ स्थानीय तहको रातो किताबमा परेको छ यसपालिदेखि, रातो किताबमा
ए रातो किताबमा परेको छ।
यसपालिदेखि चाहिँ 82-83मा चाहिँ रातो किताबमा चाहिँ यही गोर्खा ट्रेलब्लेजरको हुन्छ नि 2 लाख गएको छ। त्यसमा चाहिँ पूर्व मेयर अहिलेको माननीयज्यू हर्कराज राई र अर्को अहिले अब पूर्व अब अध्यक्ष हाम्रो मनोज भट्टराई होइन, 17को अध्यक्ष, अब म संसदीय दलको नेता भइगएँ। अनि हाम्रो 15को अध्यक्ष नरेश इबाराम उहाँ पनि संसदीय दलको नेता र 14को कृष्ण भट्टराई 14को अध्यक्ष, उहाँ संसदीय दलको नेतै हुनुहुन्थ्यो। र सार्वजनिक महाशाखाको हाम्रो प्रमुख हाम्रो सिर्जना नेपाल कार्यपालिका सदस्य र सम्पूर्णले वडा अध्यक्ष 20वटा वडा अध्यक्ष, कार्यपालिका 8जना सदस्य र मेयर उपमेयरको पहलमा चाहिँ यसपालि 82-83मा चाहिँ रातो किताबमा यो हुन्छ नि 2 लाख परेछ र कन्टिन्यू जाने भयो भन्ने कुरा महेन्द्र दाइले भन्नुहुँदैछ।
नेपाल
त्यसमा सबैलाई धन्यवाद।
धन्यवाद। ल र अब तपाईँहरूको अति व्यस्तताको
त्यसमा चाहिँ रातो किताब
कारण पनि हाम्रो पत्रकार सम्मेलनमा आइदिनु भयो। र फेरि म भन्छु तपाईँहरूलाई, व्यक्तिगत तपाईँहरूले केही सोध्नु छ भनेदेखि प्रश्न गर्नु सक्नुहुनेछ भन्दै आजको कार्यक्रममा 18को अध्यक्ष प्रमुख अतिथि, त्यसपछि विशेष अतिथि 20 नम्बर र अब मेन भनेको हाम्रो इन्जिन भनेको टेक्निकल पार्ट हो होइन। अब धरान रनको अब वर्तमान अध्यक्ष, निवर्तमान अध्यक्षज्यू पनि आइदिनु भयो। त्यसपछि अर्को मैले एउटा सुनाएँ, एम्बुलेन्स पनि हामीलाई तामाङ भेदुङ सङ्घबाट हामीलाई भएको छ।
जानकारी गराउन आँटेको थिएँ हजुर, त्यसैको बारेमा पनि जानकारी गराइदिनु भयो।
मैले अघि छुटेँ, भन्नुहोस् न।
होइन, तपाईँले भन्नु
अनि समापन
के थियो नि हजुर, भन्नु न हजुरले। भनिदिनुहोस् न।
हजुर, होइन, त्यो एम्बुलेन्सको बारेमा सरले छुटाउनु भएको थियो कि जानकारी गराइदिनु भयो हुन्थ्यो भनेर।
अघि छुट्यो। तामाङ भेदुङ सङ्घले चाहिँ एम्बुलेन्सको
लु धन्यवाद छ है तामाङ घेदुङ सङ्घलाई सबैले। त्यसै गरी आजको यो पत्रकार सम्मेलनमा सुनसरी पत्रकार महासङ्घको अध्यक्ष उपस्थित हुनुभएको छ, उहाँलाई पनि विशेष अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य कुराहरू रहेमा फेरि अध्यक्ष यहाँ हुनुहुन्छ, नभए आजको हाम्रो यो व्यस्तताको बावजुद पनि यहाँहरूले समय दिनुभएको हुनाले सम्पूर्ण मिडियाकर्मी साथीहरू, हाम्रो चाहिँ भरत शर्माज्यूले अघि न्युज बनाएर हालिसक्नु भएको छ होइन, रश्मि प्रधानज्यूले आइसकेको हुनाले हामीले अब यो पूर्ण तयारी भएर हामीले पत्रकार सम्मेलन गरिएको हुनाले अब थप कुरा आन्तरिक रूपमा हामी गर्ने नै छौँ संवाद। र हाम्रो दिलबहादुर राईज्यू पनि त्यहाँ हुनुहुन्छ, उहाँले पनि अघि सम्झेर म्यासेज हालिराख्नु भएको थियो। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिँदै यो विशेष समयको बावजुद पनि हाम्रो कार्यक्रम यो पत्रकार सम्मेलन चाहिँ यहाँहरूमाझ अध्यक्षको अनुमति लिँदै आजको यो पत्रकार सम्मेलन चौथो गोर्खा टेलब्लेजर रन प्रतियोगिताको यही समापन भएको सम्पूर्ण माझ म अवगत गराउँछु। धन्यवाद।